रहेछ। यदि तपाईँ आफूलाई लिडर साबित गर्नुहुन्छ भने काम खुद गर्छ, सबसे पहिला काम खुद गर्छ, काम गराउँछ, काम यसो गरौँ है भनेर मान्छेले बोलाएर काम लगाउँछ र काम गर्ने प्रेरणा दिन्छ। काम गर्ने प्रेरणा भनेको यहाँ जेनजी छ, कता सजिना हो, किचनमा भात पकाएर पकाएर हात जोडाइसक्यो उसले। हामीले उसलाई चाहिँ प्रेरणा दिनुपर्छ, त्यसलाई मात्रै लिडर मान्छ हाम्रो संस्था। ताली बजाउँछ सबैले। त्यो भएर आजदेखि तपाईँहरू हामी सबै जुन टास्क रहेछ सबै मिलेर अब 17-21 गतेसम्म हामीले आउटपुट दिनुपर्नेछ। सबै गिटीहरू दुईटै बेसमा पुऱ्याउनु पर्नेछ, बालो तल चालेर फेरि दुईटै बेसमा पुऱ्याउनु पर्नेछ, ढुङ्गा फुटाएर दुईटै बेसमा पुऱ्याउनु पर्नेछ। कुनै काम कम्प्लिट सिर्फ गिटी कुट्ने काम मात्रै हाम्रो कम्प्लिट भएको छ अहिलेसम्म। त्यो भएर तपाईँ हामी 4G जानुको लागि पनि हामी मिलेर 5 बजेपछि इमर्जेन्सी घरमा पऱ्यो भने 5 बजेपछि जाने, 7-8 बजीसम्म आउँदा भइहाल्छ। तर दिउँसो जाने उ गर्ने नगर्नु होला प्लिज। तर साह्रै उ भऱ्यो भने भन, त्यहाँनिर जो ग्रुप छुट्याएको भनेर जाने, त्यो आफू मर्जीले म त धेरै काम निस्केर नजानु। यो एउटा कुनै पनि एउटा काम गर्नुको लागि एउटा रुल रेगुलेसन भने मात्रै आउटपुट हुन्छ। हाम्रो मेन आउटपुट नै यो ब्रिज। हाम्रो फेरि अर्को ब्रिजको सामान ट्रक लोड आज खलङ्गा बिहान आइसक्यो। त्यो चारवटा ट्र्याक्टर सबै थाहा भयो। चारवटा ट्र्याक्टरमा हाम्रो डमर सर, इन्जिनियर डमर सर र रघु थगुना सरले चाहिँ चारवटा ट्र्याक्टरमा चाहिँ लोड गरेर पठाउनु हुँदैछ। त्यो अब त्यो नेपाल आर्मीले त्यो बाटो सघारेर भने दुम्लीसम्म आउँछ, त्यो खचर हामी मेन पावर लाएर फेरि यहाँ सरमा छ पुलको सामानहरू के के को नट बल्टु अगरा बगरा थुप्रो छ। त्यो भएर हामी यत्रोजना अब अहिले 97जना छौँ, एकदम युद्धको स्तरमा काम गरौँ सबैजना। यहाँ यत्रो ग्रुपमा एकजना मात्रै दुईजना मात्रै 4G चल्दियो भने सबैको मन त्यतै हुँदो रहेछ, हुन्छ पनि। जो बिरामी छ यिनीहरू भनेर रेस्ट गर्ने, फुल रेस्ट गर्ने। तपाईँ वास्तवमा बिरामी हुनुहुन्छ, मेडिसिन पनि छ, तर एक आपसमा घरि पारीपट्टि जाने, घरि वारी जाने, घरि कता होइन। मैले भनिसकेँ जो लिडर हो भने मैले काम खुद गर्छ, काम गराउँछ, काम गरेर प्रेरणा दिन्छ। जो टाइममा जान्छ, टाइमसम्म बस्छ, काम गर्छ, जो टाइम आएर फर्केर यहाँ आउँछ त्यो मात्रै लिडर हो। त्यो कुरा तपाईँले बुझ्नु होला। र तपाईँहरू यतिजना मध्येमा अब तपाईँहरू भोलि गएर तपाईँले लिडर गर्नुपर्ने होला। गाउँमा, ठाउँमा, टोलमा, चोकमा लिडर हुन इच्छा शक्ति सबैको हुनुपर्छ साथीहरू। र तपाईँहरूलाई मैले आज कुनेटको बारेमा अलिकति भने, सामानको बारेमा भने, अनि सेफ्टीको बारेमा भने, अनि 4G जानेको बारेमा भने। बेलुका ज्यादा हल्ला सल्ला गरेर नहिँड्नु होला तपाईँहरू। बेलुका टाइममा जाने, तपाईँहरू दाहिने बायाँ नबस्नु पनि। एकजनाले गर्दाखेरि सबैलाई हार्मफुल नहोस्। यहाँ चाहिँ एकजनाले मिस्टेक गर्यो, गेम ओभर। यहाँको पब्लिकसँग एकदमै राम्रो कुरा सम्बन्ध राख्ने, राम्रो एउटा बर्तावले भाषाले बोल्ने, कसै कसैले डिस्टर्ब भएको पर्दैन। तपाईँ हामीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा हामीलाई वाच गरिरहेछ, मिडियामा म्यासेज गरिरहेछ। श्रमदाताहरू यहाँ कोही एक आपसमा तपाईँहरूको त्यो नेगेटिभ यहाँबाट एसेसमेन्ट गएको हुनु पर्दैन, हुनु पनि पर्दैन। किन हामी प्रण गरेर त्यो टाढो भिर जङ्गल हुँदै खोला नाला पार गर्दै 4-4 दिन 5-5 दिनको बाटो आएको छौँ। पक्कै पनि हामी राम्रो मान्छे होला। त्यही भएर एकजनाको गर्दाखेरि सङ्गठनमा हाम्रो यो अभियानमा त्यो नहोस्, आफू आफूलाई सेल्फ कन्ट्रोल गर्नुहोस्, अरूले कन्ट्रोल गर्नु नपरोस्। ल साथीहरू, अहिले म यहाँ बोलिरहेको छु, सिनियर तपाईँहरू बोलेको, म यहाँ तपाईँको मतलब धेरै भाइ हो, तर कोअर्डिनेटको लागि बोलिरहेको छु।
बम गुरुङको दुईचोटि नाम लेखाइसक्यो भने आएको छैन।
बम गुरुङका ए दाजुको, दाजु तल आइदिनु त, बम दाजुले त अस्ति पनि देखेन। दाजु बुटवल होइन, दाजु बुटवल होइन,
परिचय गर्दा नि थिएन। म बागलुङ।
बागलुङबाट हाम्रो बम गुरुङ दाजु एकदमै ठुलो ढुङ्गा हमर हान्ने दाजुलाई स्वागत गरौँ आज ढिलो भए पनि। नाम दुईपल्ट छुट्यो अरे।
अस्ति सुरुमा नानीलाई लेखाएको, फेरि यहाँ परिचय गर्दा पनि थिएन। अस्ति परिचयको कार्यक्रम राखेको थिएन, लास्टमा छुटाउन भनेको।
उहाँ पनि एक्लै आएको।
ल एकछिन त दाहिने बाहिने नआउनु तपाईँहरू। दाजु एकैछिन बस्नु, मेरो दाजु एकछिन बस्नु। माथि सानी नाना चाहिँ जानुपर्छ, उहाँ त सबसे अग्रज। ल ल नाना हिँड्दै गर्नु, हामी आउँछौँ, यो काम बारेर आउँछौँ है। यहाँसम्म तपाईँ हामी क्लियर छौँ साथीहरू।
बिल्कुल बिल्कुल बिल्कुल।
अहिले बेलुका मैले अध्यक्षले म्याच गरेको छु। अहिले बेलुका तपाईँले 17 र 21मा जाने, के भन्नु 17 21मा जाने, दुई टिम भएर जाने, एक टिम भएर जाने। अब तपाईँहरू विचार गरेर फाइनली अहिले बेलुका तपाईँहरू डिइन्डक्ट हुनुको लागि, डिइन्डक्ट भनेको चाहिँ फर्किनको लागि नाम लेखाउनु होला। ल साथीहरू सबैजनालाई, चेलीबेटी हाम्रो दाजुभाइ, आज बेलुका तपाईँहरूले को को 17 गते जाने र 21 गते जाने भनेर तपाईँहरू नाम लिस्ट दिनु। त्यसपछि अध्यक्षजीलाई एकपल्ट इन्फो गर्ने, त्यसपछि हामी जाने। धेरै समस्या भएर तपाईँ अहिले पनि जानु सकिन्छ, तर पनि त्यस्तो पनि होइन है।
अब कामको बाटो छ। यहाँ ढुङ्गा फुटाउने टोली चाहिएको छ स्पेसली, म छुट्याइदिइहाल्छु ल। हाम्रो काम छ धर्मेन गुरु, मेरो गुरु सुन्ने गुरु यता आइदिनु त, चेलीबेटी तपाईँ यता तल गइदिनु त, नाना तपाईँ यता गइदिनु त, नवीन दाजु यता आइदिनु त, यता गुरु आउनु, ढुङ्गा छोड्ने टोली आउनु त, हाम्रो एकदम स्पेसल आउनु, भोलिन्टियर आउनु त उहाँसँग, दाजु छान्नु छान्नु। हाम्रो राजकुमार सर कहाँ हुनुहुन्छ? बाङ्गेको राजकुमार दाजु आउनु, राजकुमार दाजु। ढुङ्गा त बेस धेरै हुन्छ, छिनो पर मैले अहिले आफ्नो दिएको छु पर। सनम थापा कहाँ हुनुहुन्छ? सनम थापाजी हो तपाईँको रिक्वेस्टमेन्ट आयो, यता नम्बर यता पो गर्ला सक्दैन होला, बुढा अलिक बेचो रहेछ नम्बर। एकछिन कन्ट्रोल बस एकछिन ल। यहाँ ढोका यो हाम्रो कहाँ छ यो देशको सभा भाइ खोइ आदित्य भाइ, आदित्य यता आउनु त, यता युवा यता आउनु, सबसे खतरा पुऱ्याउँछ भाइले।
म यता छु सर।
कसको टिम? उहाँको टिममा आउनु त, राजकुमार दाईको टिममा आउनु त, तपाईँहरू एकदमै यिनीहरू हो भाइ। अर्को को हुनुहुन्छ? ए आउनु त, ए उहाँ त खास उहाँहरू हो नि। यहाँ तपाईँ चाहिँ खै छिनो पनि पर लिन जानु कता जानुभयो? यहाँ को हुनुहुन्छ? ढुङ्गा ज्यादा पुऱ्याउनु छ, नमस्कार।
ड्रिलिङ चलाउनु जान्ने को छ?
महिला पनि लु, महिला फर्स्ट आयो लु। एकछिन कतिजना भयो यहाँ?
उहाँ त्यही रुचाउनुहुन्छ त्यस्तो हो नि त, जसले आफूले रुचाएको खतरा फुटाउनुहुन्छ ऊ दिदी।
ड्रिल आउँदैछ नि धर्मेन गुरु आउनु पक्का मान्छे गर्नु त, राजकुमार मान्छे गर्नु नम्बर कतिजना तपाईँहरू हेर्नु त, यो चाहिँ छुट्यो भने पनि मान्छे मात्रै लेख्ने।
म पनि ढुङ्गा बोक्ने,
दिनेश, दिनेश के पो? दिनेश सुनुवार दाई कहाँ हुनुहुन्छ? खोइ त दिनेश दाई, दिनेश सुनुवार, दिनेश सुनुवार। आज सिर्फ ढुङ्गा फुटाउने र अनि उहाँ जो चेली त गिटीमा बोरामा के अरे भर्ने, बाँकी सबै पारेर ढुङ्गा ओसारेर जानुपर्छ। दिनेश सुनुवार
ढुङ्गा उसाल्नेमा मान्छे चाहिन्छ है धेरै,
छ नि त। दिनेश सुनुवार खोइ त, तपाईँ कति जानुभयो? अहिले कति जानुभयो?
बिचको हामी खोला बिचैको हो।
बाँकी जति पनि छ यहाँ म माथि गन्छु, माथि नै गन्छु, ढुङ्गा बन्यो। चेलीबेटीहरू उहाँ केटी चेलीबेटी कहाँ हुनुहुन्छ? केटी के आज जति पनि छोरी चेली जति पनि हुन्छ यो पारी ढुङ्गाको छ, तपाईँहरू चाहिँ तल बालो भेला पार्ने है त। हामी छौँ पारी ढुङ्गामा, उहाँ हाम्रो होम सरको चाहिँ अलिक छुट्याइदिइहाल्छु माथि बेस खण्डमा छ, जति पनि साथीहरू छ, छोरी चेली जति पनि छ बालो भेला पार्नु है। जति पनि बाँकी छ पारी ढुङ्गामा आउनु, देश र त्यहाँ छुट्याउनु पर्छ। बाँकी तपाईँ कोही रिपोर्ट छ, केही सल्लाह सुझाव छ, कोही छ? तेस्रो कुरा एउटा लास्टमा रह्यो एउटा सानो कुरा।
ओ प्रसाद सर, गिटी कुट्नेलाई बालुवामा लगाइदिनु न। त्यो सबै छोरी चेली भन्नुहुन्छ अनि ढुङ्गा बोक्नेमा फेरि मान्छे बहुत चाहिन्छ नि, धेरै चाहिन्छ नि।
सरोज नम्बरी, सरोज त्यो लिस्टमा त कागज एकजना आज त ऊ पनि भएको छ। एउटा अलिकति दुःखद घटना पनि तपाईँलाई आज उ गर्नुपर्ने छ, यहाँ यो गर्नुपर्ने। ल्याउनु नम्बरको लिस्ट। होइन, उ गर्नुपर्छ।